व्यक्तिले गरेर नहुने रहेछ। यहाँ गङ्गाजलहरू पनि चाहिँदो रहेछ, इष्टमित्र पनि चाहिँदो रहेछ, नरनाथ पनि चाहिँदो रहेछ, कुलकुटुम्ब पनि चाहिँदो रहेछ। हरेक कार्यहरू सम्पन्न गर्नको लागि भनेर चाहिँ हाम्रो नगिनले चाहिँ उहाँको मेरो छोराको र तेस्रो कर्म अब सम्पन्न गरिदिउँ भनेर चाहिँ उहाँले जुन सोच्नु भएको छ त्यस कारणले गर्दा जम्मैजनाका बिर्सिन्छन् है, सबैजना भेला हौँ र सबैले चाहिँ अब उहाँलाई आशीर्वाद दिँदै उहाँको चाहिँ अब तेस्रो कर्म चाहिँ सुसम्पन्न गरिदिउँ है त भनेर चाहिँ उहाँले त्यो राख्नु भएको रहेछ भन्नुभएको होइन।
18 गते शुक्रबारको दिन हामीले साइत जुराएको छौँ।
त्यसको लागि हामी सबैले
निम्तोमा खटाउने, कतिजना छुटाउने,
कार्य विभाजन खोटाङपट्टिको तरिकाले गर्ने अनि रितहरू चाहिँ फेरि हाम्रो रिमचिम तरिकाले अब यतातिरबाट गर्ने। अब अलिकति अलिअलि छुट्यो नि त।
माउली अब रितहरूमा अब माउली, बुढो माउली, चेली खालहरू
हजुर हजुर।
भनेपछि चेली खालको लागि फिला चाहियो,
चेलीहरूको लागि फिला, मावली,
माउली र बुढो माउलीको टाउको।
अब यो हाम्रो चाहिँ प्रचलन के छ भने पहिला पापासँग उठाउने प्रचलन छ सावातिरको। अनि त्यो पापासँगहरूले चाहिँ ठ्याक्कै कार्य विभाजन गरिदिन्छ, कसले के काम गर्ने, कसले के काम गर्ने, कुन टोलीले के काम गर्ने, त्यो कार्य विभाजन गरिदिन्छ। त्यस कारणले गर्दा मैले के भन्नु खोज्दैछु भने अब तपाईँहरूको तर्फबाट एकजना पापासँग र हाम्रो खिम्दुङ परिवारबाट एकजना चाहिँ पापासँग।
ठिक ठिक हो, कहाँ चाहिँ फेला पार्नु हो? मैले अस्ति गाउँमा गएर कति खोजेको यस्तो नपाएको।
यो चाहिँ
यो अब कार्य विभाजन।
यो चाहिँ दुई पार्ट
यो चाहिँ अब यो पापासँगको लागि रहेछ। फेरि बाँच्नुहुन्छ कि खोटा एकै ठाउँ रहेछ, बाँच्नुहुन्न होला नि।
बाना चाहिँ बरु यतातिर बस्नुहुन्छ हो, नजिक नजिक हुन्छ।
लु हाम्रो तर्फबाट हाम्रो दाजु तपाईँ पापासँग तपाईँ हुनुहुन्छ होइन, र रिमचिङबाट को हुनुहुन्छ तपाईँहरू?
नाति चाहिँ कति वर्ष पुग्यो?
13 वर्ष।
13।
हजुर
13 भनेपछि हो सोध्नु चाहिँ बुझ्नु खोजे हो। 13 वर्ष भनेपछि त बिजोरी भयो।
हजुर।
हो, हामी उसो भए हामी सनातन मुदुमतिर जान्छौँ कि हामी के अरे बन्ता मुदुमतिर राई मुदुमतिर जान्छौँ? प्रश्न एक। छोरीको भए 13 ठिकै होला, छोरा हो नि त।
होइन, हाम्रोतिर चाहिँ फेरि बिजोडी सालमा,
हो,
ठिकै छ।
हाम्रो चाहिँ बिजोडी सालमा हुन्छ, त्यही भएर।
अब यसो गरौँ न, त्यो यो विषयमा के छ भने जहाँ जहाँ हामी जुन जुन संस्कारले गर्दैछौँ त्यसलाई अन्यथा नलिउँ हामी। जस्तै अब कतिपय हाम्रो संस्कार मिल्दैन होइन, सुम्नी खाएको बाकुटाङकै नमिल्ला होइन। दाजु मैले अब यसलाई अलिकति मैले के राखेँ भने अब यो हिजो बसाइसराले खोला ठोला कहाँ कहाँ पुऱ्याइ बसाइ भयो, के त्यहाँ संस्कार बसायो, के तरिकाले बाबुबाजेले परम्पराले राखिआएको त्यो कुरोलाई अब छोरा नाति पनातिले त्यो पछाउनै पर्ने रहेछ। अब मेरो चाहिँ मान्यता के हो भने आखिरी सगरमाथाको चुचुरामा चढ्ने हो, चाहे त्यो उत्तरी मोहडाबाट चढोस्, चाहे दक्षिणी मोहडाबाट, चाहे पूर्वी चौडाबाट चढोस्, चाहे पश्चिमी मोहडाबाट, आखिर पुग्ने लक्ष्य त सगरमाथाको चुचुरा नै हो।
त्यसो नि। तर
र अलिकति फरक पर्दाखेरि पनि यसलाई तपाईँ हामीले अन्यथा नमान्नु होला र यसलाई बिस्तारै तरिकाले कसरी अब व्यवस्थापन गर्दै जाने होइन। भर्खर त तपाईँ हामी खिम्दुङबाट जुट्दैछौँ होइन, अझै जुटाउनु बाँकी नै छ, त्यो प्रयत्नमा तपाईँ हामी छौँ। त्यस कारणले गर्दाखेरि यसलाई अब त्यहाँ हिजो परम्परादेखि हाम्रो पुर्खाहरूले जस्तो संस्कार उहाँहरूले चलाइरहनु भयो, उहाँहरूले त्यो फलो गर्नुभएको छ होइन। तपाईँ हामीले जस्तै हामी संस्कार संस्कृति हिजो बनाउँदाखेरि पनि इलामको जस्तै हुनुपर्छ भने इलामले पनि तपाईँले जोड नगर्नुहोस्, खोटाङको जस्तै हुनुपर्छ खोटाङले पनि जोड नगर्नुहोस्, र भोजपुरले र भोजपुरै जस्तै नै हुनुपर्छ भनेर पनि तपाईँ जोड नगर्नुहोस्, किनभने त्यो हलो अड्किन्छ, त्यहाँ भाँचिन्छ, अगाडि बढ्न सक्नु। त्यस कारणले गर्दा केही कुराहरूमा हामीले चाहिँ कन्सियस गरेर एउटा वैज्ञानिक ढङ्गले कसरी अगाडि बढ्न सकिन्छ त्यो तरिकाले सहमति गरेर जानुपर्छ भनेर एक किसिमका 3 दिनै हामी संस्कार संस्कृतिको मसौदा तयार निर्माण गर्दाखेरि हामी सहमति भएर एक किसिमको मसौदा हामी तयार गरेका छौँ। त्यस कारणले गर्दाखेरि यसलाई बिस्तारै पछि अब होइन, अब भर्खर त त्यो यहाँ आज पनि तुपमा बाँकी छ, भिपमा बाँकी छ होइन, अब बिस्तारै मिलाउँदै होइन उहाँहरू पुर्खाहरूले जसरी गरेर ल्याए होइन त्यही तरिकाले हामीले पनि यसलाई चाहिँ सहज रूपमा स्वीकार गर्नुपर्छ र उहाँहरूले पनि हाम्रो स्वीकार गर्नुपर्छ होइन।
हजुर।
त्यसो गरौँ न। र म यहाँ के अनुरोध गरेँ भने नि अब हाम्रो खिम्दुङ परिवारबाट चाहिँ अब एउटा गार्जेनको रूपमा अभिभावक यहाँले हामीले मान्यौँ। र रिम्चिङ समाजबाट यहाँ हाम्रो दाजुलाई अभिभावकमा यहाँहरूलाई यो हामी चाहिँ यहाँहरूलाई हामीले चाहिँ यो शिर उभाउनुको लागि राखिदिउँ है।
हजुर हजुर
होइन, मैले माने कि म के अरे, किनभने यो विषयमा चाहिँ के अरे मलाई के अरे नलिनुहोस्, किनभने नि म मेरो समय छैन के अरे अब भनेपछि यस्तो एकछिन किनभने यो हामी यो मलाई शङ्का पहिलादेखि थियो छ पनि।
हजुर, होइन एउटा होइन होइन उको अवतार
अब हामी दुईवटा नाउँमा खुट्टा हाल्दैछौँ। यसको लागि यो के अरे आज मात्रै सुने छलफल भन्ने कुरो यो त अब पहिल्यैदेखि हुनुपर्ने थियो। अब भनेपछि अब अलिकति अब होइन माइला, किन यस्तो त कति गरिसक्यो तापनि होइन भनेपछि यो स्वीकार्नुपर्छ हामीले।
हजुर।
तर किनभने कसैको चाहिँ जोरीमा गर्ने अब बिजुरी भनेपछि त अब भनेपछि हामी उस्तै उस्तै रहेछौँ। किनभने नि अहिले त्यो दस्तावेज खोल्ने हो भने न्वारान कति दिनमा गरिन्छ उसो भने,
होइन, त्यतातिर कुरो नलैजाउँ बाङ्गा, मेरो बिन्ती। यो छलफल अरू बेला राखौँला होइन?
होइन, अरू बेला गर्ने हो तपाईँ।
किनभने यो के अरे विशेष गरी यो बुढो यो
होइन, यो त्यस्तो गर्ने हो त हाम्रो पनि त एउटा रित छ होइन? हामीले त त्यो पछ्याएर लाने हो नि त।
रित सम्बन्धमा चाहिँ के अरे यो विषयमा चाहिँ विशेष गरी अब उता हाम्रो रिम्चिङका के अरे दाजुभाइले के अरे यो त्यसलाई पनि सुझाव कि यो चाहिँ के अरे अब किनभने उता अलिकति रित निकाल्नु मात्रै बोल्नुपर्छ नि, यो चाहिँ के अरे उतातिर के अरे राखौँ।
त्यसो होइन दाजु, त्यसो होइन। यो भनेको हामी वंशले गर्ने हो, हाम्रो कर्तव्य हो। तर उहाँ रिम्चिङको एउटा समाजमा उहाँ पनि आबद्ध हुनुभएको कारणले गर्दाखेरि उहाँहरूलाई पनि अब हामी खिम्दुङलाई मात्रै एउटा कार्यभारमा चाहिँ बोझ हुन्छ भनेर उहाँहरूसँग पनि केही सहयोग मागौँ भन्ने मात्रै हो।
एकछिन मैले
यति मात्रै, यति मात्रै
हजुर, हो बाङ्गा, हजुर
बुझेँ कि अब जस्तै अब रित निकाल्नुपर्छ नि, रित निकालेर बोल्नु पऱ्यो नि त।
यति मात्रै।
मैले भन्नु खोजेँ त्यो हो। किनभने अब तपाईँहरू छोरी चेली पनि भन्नुभयो नि, अब त्यो रित राखिन्छ, त्यो के बोल्नु पर्ने त, बुझ्नु पर्ने नि हो।
हजुर हजुर, हो हो हजुर, हो
मैले भन्नु खोजेँ त्यो हो क्या। त्यसले चाहिँ यो रित सम्बन्धमा चाहिँ के अरे यताको हाम्रो के अरे अब रिम्चिङपट्टि के अरे दाजुभाइले चाहिँ बोलिदियो भने हामीले पनि बुझ्छौँ नि त। के कसो हजुर,
अब त्यसरी दाजु नि
हो हो, त्यही भएर बाङ्गा दुईतिरकै पक्रिनु कारणै त्यही हो बाङ्गा।
हामी बुझ्छौँ नि त। अनि मैले बुझेँ कि बुझेँ, तर यसमा अलिकति त के अरे अब जे होस् के अरे अलिकति त छिटफुटा के अरे कुरा त बङ्गाउनै पर्छ।
हजुर हजुर,
अन्तिममा त जति पुग्यो भने आखिरी त के अरे सोझाउनै पर्छ नि। मैले बुझिसकेँ। यसमा के अरे हामी के अरे त्यो चर्किने कुरो छैन। कुरो अब कुरोमा छुराले रङ काट्छ भने कुरोले कुरो काट्छ नि त। भनेपछि यस्तो कुरोमा के अरे हामी चुपचाप बस्यो भने केही बुझिँदैन त, होइन? मैले भन्नु खोजेको के भने अब जस्तै अब माउले रित चाहियो होला भनेपछि त्यसो अब त्यो चाहिँ के अरे तपाईँहरूले बोलिदिनुहोस्, बोलेपछि हामीले पनि सिक्नु परेन। मैले भन्नु खोजेको त्यही थियो, कसो अब सुजना मुजा 18 मुजा भनेपछि त्यो रितले खै खासै के मात्र म अब कुनै के अरे अब मूल थाहा छैन भने हाँगा कता लाउने हो त?
ठिकै हो,
अनि मूल भएपछि त अब के अरे हाँगा लाउँछ भनेपछि त्यो चाहिँ त के अरे अब यो विषयमा चाहिँ।
ठिकै छ काका।
ओदा आन्छा छोक्छ माङ आन नाति छे आन पनाति छे आन भान्जा छे माङ ल कसो अब आनको ओ 18 गते 3 कर्म त तायाङ माङ ओको कर्म चलाइ मेटमाउ लागि उङ्गानिनको सम्पूर्ण रिम्चिङ समूह खिम्दुङ समूह दुख्छाची भेला लिसिनको ओदा देनाका भेला लिसिन ओको आन छा नाति आन भान्जा आन छोरा हो छोक्छा हो कर्म चलाइ मेटुम्नेमाका यायोगमाउ लागि ओदा भेला लिसिन का ओ पाराका उइसाका ओदा उइसा चुन्ने ओ पाराका ओदाका उइसा मुम्ने माका भेला लिमाउ अर्थ छै। मो पाराका ngaनिना ओको आनको भाइ सल्लाह मा आनको यायोगमा हो ओदाका उइसाका कार्य कारोबार आनको मेन्ची ताराई मुम्ने का ताराई मेट्नी पुने उइसामाका आन भाइ नगिन र आयोदा बुटिनको सम्पूर्ण भेलाली सिनसिन हेमाङ ल सबैजना दुख्छ त्यो के गल्ती चाहिँ मागा लौ मागा ओदा मलो आनको ओदा लौ उना आफ्नो ओदा दुख्छ त्यो ओदा साया धानिन्ने ओदाङा चेप्लावा ओदाङा अब उनासा अब 18 गतेसम्म काजे अब उइसा तारै मेनी पुने मागा ओदाङका बिन्ती मुसा सेवा मुसा ओदा अनको साया चोक्टिसिन अङ्गानिन चाहिँ 18 गतेसम्म अब भेलालीमाका टोङमाका कामा मुमालिसा माङ ल खुइसामाका ल अब पछि चेमा लेनङ अब आठो माउली रिता बुढो माउली रिता छेकुमा त्यो रितामा हो छै म काजो लेन्ता आनको बुटको याद माउली बुढो माउली छेकुमा हो खोज्यौ छै मुन बेला उचौ साया हेमा हो रिता हो मेन छै उन बेलामा बाङा आठो इमा तर हो म काजो लेन्ता
उन बेला कालाम साङ्किन
काजो लेन्ता छै म अब आफ्नो यानी मान्नु भने म लेन्ता खाँगानु र आनको मावली सिनमा हो दुध माउली सिनमा बुढो माउली सिनमा अनि छेकुमा चाहिँ सिनमा लागि मुको रिता युङ म लेन्ता है। लु पठेमा चेपा लेनुको उनामा लु मान्ने मान्ने हो भने है।
रिम्चिमे ग्रुपलाई बाँडिदिनु पर्यो। यता हाम्रो दाजुभाइ वंशपट्टि चाहिँ खाना
खाना लाग्यो होला
अनि खाका खाङ आन दुख्छा चिदाङका छे ओयाङका छे टेन्डाउ दाङका छे आन दुख्छा
फाट रिम्चिङ फाट भनौँ न, भोजपुर फाट
भोजपुर फाटबाट पनि खोटाङ फाटबाट पनि
मुनको दिन होको उइसमयमा
दुईजना त्यसमा चाहिँ जोडी जोडी एकजनाको उयो गरेर जोडी जोडी बनाएर सबै चिजमा त्यसरी जोडी जोडी बनाइदिनु पर्यो भनेर।
देम लामो दामलो रिप्तुम नि छे म गाँठो कसौटा त हो देम यो
दाजु बुझ्नु होला नि अब उहाँले कार्य विभाग
ओपट्टि अङ्ग लावानु ब्राह्मण लापे तानो ओपट्टि उहाँ लाउनु
क्याटरिङ आउँछ।
काटकुट मात्रै हामीले गरिदिनु पर्छ।
17 गते अब हामी पनि भेला हुन्छौँ नि, आउँछौँ हामी पनि यहाँ।
विशेष त हाम्रो सुम्निखामा त पक्रिने चलन छैन।
सुरु भयो,
गाउँमा सुरु भइसक्यो, भइसक्यो त।
निकैवटा कार्यहरू मैले भेटेँ कि सुरु भइसक्यो।
हाम्रो खिम्दुङमा मात्रै नभएर अरू
हजुर, त्यसको लागि हाम्रो खिम्दुङ परिवारबाट टङ्क यताबाट एकजना तपाईँहरूले दिनुहोस् न, को दिनुहुन्छ? एकजना त लेख्नु पऱ्यो, एकजना त त्यो हिसाब गर्नु पऱ्यो। तपाईँहरू
उहाँ र मेरो चाहिँ अर्थ विभाग पर्ने भयो, राम्रै जिम्मेवारी भेट्यो।
मूल भान्से।
अब मूल भान्सेमा हाम्रो तर्फबाट सुधराज।
अनुभव त छैन ब्याङ्क, तर कार्य स्वीकार छ।
कोसिस गर्नुहोस्,
ल यताबाट सुधराज भयो।
हेरालुमा परेको हो नि।
हजुर,
हाम्रो जय भक्त भान्जा केमा पसिरहेछ?
लु तपाईँ बस्नुहोस् उमा ठ्याक्कै भान्सेमा, ठ्याक्कै दाजुभाइ।
त्यो हुन्छ। हाम्रोतिर चाहिँ दाजुभाइले नै निम्तो गरिदिने चलन छ होइन। त्यही भएर यता रिम्चिमपट्टि चाहिँ म उहाँहरूलाई जिम्मा दिन्छु निम्तोको। यता हाम्रोपट्टि चाहिँ म र एकजना हामी साथमा जान्छौँ होइन, एकजना दिनुहोस् मलाई। अब यतापट्टि चाहिँ घरकै मान्छे प्रायः जसो हिँड्नुहुँदो रहेछ।
छैन, उता रिम्चिममा गर्नुहोस्, यता हामी दाजुभाइ र छोरीचेलीको हामीलाई जिम्मा दिनुहोस्। तपाईँ पर्दैन क्या, तपाईँले डुल्ने होइन, तपाईँ डुल्ने होइन, हामीले हो।
टङ्क भएसम्मदेखि हामी घुमेछौँ, त्यही भएर आफै पो हिँड्नुपर्ने रहेछ।
नचिने भयो त भ्याएन भयो त, त्यसो होइन है।
हेरालु भनेको चाहिँ अब को को आउनुभयो, को को आउनु भएन,
आउने मान्छेहरूलाई स्वागत को को खाना पुगेन, को को अब पानी खानु पुगेन,
रेखदेख गर्ने काम,
अब कसैले अब त्यो
होइन, यो राम्रो लागेन मलाई। छक्का खाङ।
हाम्रो भाषा बान्ता भाषा।
मान्छे लाग्यो भने बान्ता भाषामा राख्नु नि त अनि।
होङमा पर्ने। फेरि खाना होङ्सु खानामा मेन्छु लोगाना भनेर
अनुमति पाइसकेपछि
ल ल ल।
खाना दुवान।
यतापट्टिको हाम्रो दाजुभाइ वंशहरूमा चाहिँ नि हाम्रो यहाँ जति पनि धरानमा दाजुभाइहरू उहाँहरू सबैलाई अनि छोरी चेलीहरू तरहरामा
अनि अस्ति दमकमा हामीले कुरा निकालेको छौँ।
उहाँहरूलाई त अब मौखिकमा भनिएको।
त्यसो गरौँ न, ऊ भएको उसलाई फेसबुकमा हालिदियो, एक मेसेन्जरमा हालिदियो। हामी त गरौँ न, मेसेन्जरमा गरौँ।
यस्तो हुन्छ नि त बानी, जस्तै इस्टिमेट गर्नु अलिक अप्ठ्यारो हुन्छ नि त। उहाँहरू आउने कि नआउने भन्ने कुरो हुन्छ कि त हामीले के अनुसार प्रिपरेसन गर्नु पर्यो।
लु रिसुङ हाइसुङ गरे हिँडाल मान्छेको साथी भइहाल्ने लु अनुमति आइसक्यो।
तपाईँको एउटा ठाउँमा मात्रै रहेछ 12-13 घर।
ठेकी भन्दैन यसलाई, पहिला गाउँतिर।
यो कालो हेर्नु त काकी, यो कालो कि यत्तिकै?
म त आगै लाइनँ।
यो चाहिँ कन्या केटीहरूले सुरुमा बालिदिनुपर्छ अरे आगो।
म फेरि फेरि लगा लगा।
ताली।
त्यो काटेको कपाल चाहिँ नहेर है भाइ, कपाल नहेर्नु भन्छ नि यतिखेर यो छेवारको।
हो, त्यही उयो गरेर त्यहाँ लगाइदिनुहोस्, भयो हुन्छ पनि होला।
लैजाउँ है, तल राख्नुपर्छ है।
हो, त्यही रुखमाथि।
ताली सक्सेस साखाम। यहाँ चाहिँ हाम्रो छेवार हुने बेहुला अनि उसको साथी चाहिँ सायाम। हेलो भन दुईजनाले।
अनि हाँस्न यार।
भनेको मान्ने ठुस्स परेर मात्रै नबस्ने, अलिक बोल्ने।
मोबाइल लुकेर नहेर्ने भन न। खोल्नु न, केही पनि हुँदैन। पछि बुहारी लिएर नि यसरी टिका लाउनु पाऊँ।
अब लेमा सिममा
माइलाई त्यहाँ आउनु न।
अब मान्छेलाई सिमसारामा चाहिँ साउमा छलिङ्गा वाधाका सिमसारा नदी नाला लिसिङको मात्रै माउली त्यो बेला अहिले मलाई अब सिमसारा योसँग मलाई बुवा बाह्र रहेछ। मलाई बुवा हामी यो नदी नाला भएको उसमा दुई थुङ्गा फुल फुलेको रहेछ। तर यो दुई थुङ्गा फुलले माउलीहरूको चाहिँ शिर उप गर्दैछौँ है भन्दै यही नमस्कार गरेँ म। धेरै म बोल्नु पनि जान्दिनँ, भन्नु पनि जान्दिनँ।
छोटो मिठो कुरा चाहिँ म गरिहाल्छु है।
सिम बेगर नदी बग्दैन।
सिम बेगर नदी भएन, अब
हिमाल बिना नदी उत्पत्ति
उत्पत्ति भएन। त्यसरी ल अलिकति बोल्नु नजानी नजानी पनि नमस्कार गरेँ है म चाहिँ। लु हजुरहरू यसो पक्रनुहोस् अब। हजुर हजुर।
आशीर्वाद सुन्नु अब।
छेउमा आउनु न, माइतीहरूको छेउमा, बाउ माइतीको छेउमा आउनु।
आजै हो, हो त, बस्नु नि।
नराको हो त।
हजुर, यहाँ सम्पूर्णहरूलाई नमस्कार है।
हजुर नमस्कार।
दुई थुङ्गा बुङा अरू पुमा मारुदा नानी ओको ओदा मला दुई थुङ्गा बुङा 12-13 बहिनी दिएन युनियन अन्त ओको बुङा बाह्र रहेछ है। गानुङको भाषा नै वारा नै है माका बुङा भाजिने छेकुमा मलाई उसा बुङा साया चोक्ने लाखा चोक्ने धोगिन्छ साङिन्छ फेरि फेरि उपसा मुन्ने माका है ओदा झारा छेकु छ थियो तेमा बाङमाले लिएन याङको याकमा त थुप्रो थुप्रो अब धानको ल खाना निना नुवा खाना मको ओको साङ हुट्टाने खाना निना बुवा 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 लामेट बुवा चाहिँ म त बुवा चाहिँ लात्ता
भाउजू। मेन ओक्को चाहिँ मेन चेलीले यसो हुन्छ,
छेम्बी चाहिँ मोयाङ हो मोयाङ
मेन घरको ढाका नि फेरि
चेलीले यसो हुन्छ है। उनको लाङमा ओको हान ओकोसँग नवाने भाउजू।
नोक्मा दोरा।
यो सबै चाहिँ नवानेमा भन्नुहोस्।
हामीलाई नुहाने
सबै।
जमाइले जिम्मा
हान्नु छेकुमा छ थियो।
रानी कुन्द्रीमा बिछाउनु भयो।
सगरमाथा चुली खाना नि।
बोल्नु पर्ने हिमाल हिमाल त भयो अब।
खानानिन सगरमाथा हिमाल चुली खानानि युनियन मला ओदा आइ मला कोटुङका ओदा मला ओदाङ्गा ओदाला मला
नानै युङ्गाने।
सिम नदी छोटो हेन खानाले छोटो
हो।
ओदा मलाई सिमसारा बगाइलिसा नदी नाला लिसा सिम मान्नु नदी मान्ने अब नदी मात्रै लिगा छाङ्नु नि म त चावाङे बगाइदिने सिम छे लिसा मलाई मदाङ्गा बगाइलिसा ढाका वदा बुवा बाह्र रहेछ है। ओदा हिमाल चुलीको साया चोक्ने साया है दुई थुङ्गा बुङ्गा मात्रै साया चोक्ने ओदा साया चोक्ने थियो उन्दाङा बजे चाहिँ भने आया उन्दाङा आउने चेमा बामाङ्गा लिनु छिटो छाडो चिन्नु
लामका ओक्सिना ओक्सिना जिम्मा पनि मको ओ घाटा हो जोडे उक्तकै गाठो बाह्र हटाउँछ।
जिम्मा पनि हो। उक्ताङे।
ओ घाटा हुन्छ गाठाला पाक्माङै लिसा बाह्र हटाउँछ गाठाला पाक्मा। तर उनीहरूका जिम्मा पुग्छ भने हामी उनीहरूका वडा बुढो माउली अलिकति।
लिने हामी चार भाइ थाहा पाउँदैछौ, चिन्दैछौ हाम्रो भाषा? ए बुझ्छौ? ए बुझ्यो भने त भयो।
गोजी त
अब गोजी गरम गर्नु पर्यो।
अहिले काका अलिक थप्नु है। छ भाइ छौँ त्यहाँ। उहाँ हाम्रो है।
होइन, यस्तो।
जति छ त्यति।
उहाँको इच्छाको कुरा हाम्रोमा त छ,
अप्ठ्यारो मान्नु पर्दैन।
त्यो उहाँले गर्छ भनेर पाएँ नि त।
हामी त त्यतिकै त
फेरि
पहिला पुर्खादेखि आएको सुम्निमा पारु होइन, रीतिरिवाजमा गरिआएको लिएको रहेछ यो रीति भने। माउलीहरू सक्यो भने बुढो माउलीको पनि एउटा अघि भन्नुभयो हिमाल चुली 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 नहोस् भनेर एउटा रीतिरिवाजमा हाम्रो होइन नाना खुसाले यो होला हौ, त्यो उनीहरूका चाहिँ माथि तर उनीहरूका एउटा अचानक उकालिएपछि अब नाना माइतीजी अङ्कल भान्जा माउलीची भेले एउटा दुई चारजना भेले निस्किन्छ हो। उनीहरूका यङमा चाहिँ लेसिमिनका होला, अनि अन्त बाङ्गा पुर्खा लेमिन होला, एउटा भाइ चाहिँ अलि लेसिङको यो मुहाने लौटो होइन, अब दाजुवा मुहाने हो भने अब तपाईँहरूले हाम्रो एउटा नाति भान्जाको छोरा हाम्रो नाति हो भने एउटा हिमाल चुली जस्तो नै चुली नै साया चोकमा राख्नुभयो र चुली नै होस्, बुढो माउलीहरूको नातिको बुढो माउली पर्यौँ। ज्यू।
भाइ काकाहरू सबैजनालाई प्रार्थना।
ज्यू।
हामी सबैको
भाइ त्यसरी नै मेरो माइती बाउहरू उकालो यो हिमाल चुली जस्तो चुलिँदैन जानुहोस्।
खिम्पिनी नाम्पिनीहरूको पनि अनुरोध त्यही।
अब हाम्रो नातिको बुढो माउलीहरू साया चोकमा राखिदिनु भयो, हामी साया चोकाउनु लिन्छौँ। हुन त अब यो साया चोकाउनुको चाहिँ मूलदाम पुर्याउनु सकिन्न होला।
बाबा
भने हुनु त नाना आनन्द ओको आनको साया चोकमा हो नि, पल्दाना चाहिँ छन्मा मारुनुको उसो मोला चाहिँ छन्मा मारुनुको होला। उनीहरूका उनका जना भेला निस्किन्छ, उनका जना मोला निस्किन्छ उनीहरूका लोग्ने होला। आन्का है नातियो उनीहरूका साथो नातियो सायङे चोङे लाखाङे चोङे हिमाल चुलीले है।
आजको कार्यक्रममा यहाँ मेरो ब्याडमिन्टन टोली साथीहरू सबैजना आउनु भएको छ। ल, आफै नै वेटर पनि हुनुहुँदैछ। मेरो पार्टनर राजकुमार भाइ, याङमाङ भाइ, अरे हाम्रो सबैजना भाइहरू नै हुनुहुन्छ। उहाँ चाहिँ एकदम वरिष्ठ मित्र महेश सर, हाम्रो कालु सर, कालुराम, नाम चाहिँ कालु तर मान्छे चाहिँ एकदम राम्रो हुनुहुन्छ है। यता हाम्रो आरडी भाइ, उहाँहरू चाहिँ अब भर्खरै उद्घाटन पनि हुनुहुन्छ उहाँको रेस्टुरेन्ट। यता हाम्रो भाइ हुनुहुन्छ एकदम भलिबलमा जोसिलो भाइ, उफ्रेर दिनु भन्दाखेरि घुँडा दुखेर उफ्रिनु अलिक सक्नुहुन्न। यता हुनुहुन्छ हाम्रो कमान्डर साहब, लेफ्टिनेन्ट। यता हुनुहुन्छ हाम्रो सर, उहाँ ब्रिटिस युके गोर्खा, ब्रिटिस गोर्खाको अब अफिसमा काम गर्नुहुन्छ। अनि यता हाम्रो भाइ त रनर अप होइन, अस्तिको उयसमा रनर अप हुनुहुन्छ हाम्रो उदय ब्याडमिन्टन हलमा प्रोग्राम गर्दाखेरि ब्याडमिन्टनमा।
हजुर।
अब यहाँ चाहिँ यसरी सबैजना आइदिनु भएको छ, मलाई धेरै खुसी लागेको छ। सबैजनालाई मैले इन्भाइट गर्न खोजेको थिएँ, तर अब नसक्दा पनि उहाँहरू आइदिनु भयो म्यासेजकै भरमा। धेरै धेरै धन्यवाद छ साथीहरूलाई। परेको बेला साथी भनेको यही रहेछ। धेरै धेरै धन्यवाद छ मेरो प्रिय मित्रहरूलाई, धन्यवाद।
खामने अब भान्से चाहिँ अब गानिने अब आगा बाचिया इसा चामा पुमचुम होइन मागा ओको मोजासँग आफ्नो साया धानिन्ने, रिखी धानिन्ने, रङ्ग्री धानिन्ने मागा वदा आफ्नो पैसा चेप्ला वादा धोप्ला वादा मा चेप्ला वादा साया चोङ्ने है।
लौ हे मान्ने लो साइलो लो।
उन्नाङ आन सुम्नीमा त्यो
अनि छुइदिनु नि त्यो अब
यो वया बुङमा मापाक्दो रहेछ,
प्रतिनिधि।
यो हाम्रो अरे
बुङमा मापाक्दो रहेछ होइन।
ए
ल जिम्मा भयो, यो हाम्रो जिम्मा भयो।
अनि ओको सुम्नीमा त्यो ओदा अब ओको सुम्नीमा त्यो ओदा ओको छेकुमे सुम्नीमा त्यो
यहाँ छिटो आउनु, यहाँ बसिहाल्नु। अहिले
ओदा
यहाँ बस्नु न छिटो,
ओदा मलाई अन सेकुमा छाची सुम्नीमा चाहिँ मलाई अलिकति पैसा आनको
यहाँ छुनु पर्ने आउनु है।
खोइ बस्नुहोस् न।
सुम्नीमा मोकु थाक्टो गोर्खाची पैसा मेन नौ थाक्टो होइन खाबात वाछन्ची हासुङ ओदा मलमाका ओदा साङ आफ्नो साया चाहिँ धानिने, रिखी धानिने, रङ्ग्री धानिने मागा ओदा आफ्नो साङ सुम्नीमा त्यो साङ साया चोक्नु है।
बस्नु बस्नु होइन मिलाइदे त।
मूल भान्स्यान पाहुना चाहिँ लाटुङो हेमाङ दिदी याङ हेमान्नङ खानी चिया हे मान्छे यो लाटुङो चाहिँ हेमाङमा खाङ्का बाउ ओदा आन ओदा मलाई अब मूल भान्सिया ओदा अब भाङसुम चामा पनि याङसुम सामाना साङ जति आनको मिन याङ आउँथ्यो भाङसुम चामा पनि याङसुम सबै थातिनका का मलाई ओदा लौइसा मलाई ओदा फेरि ओदा छाङ इसा ए साया पे बे बाक्ताङ साय धाए बाक्ताङ सायसँग धानिन्ने रिखी साय रङ्ग्री सायसँग धानिन्ने माका ओदा ल है ओदा भान्से ओछाङ भान्से खाङ्का बाउ ओदा भान्से मूल भान्से ओछाङ म तिनवटा चुला चाहिँ मात्रै हुत्तु हे बाम सुक्दासँग हुत्ता बा तातो चासँग छोटान्छिन् अब हतारो भाङसुङ होलो माङ मोङा ओसाङा म त चुला चाहिँ नेप्तानिन्छङ ओसाङा सोमसेतान्छिन् वाटमा स्यानिन्छङ ओसाङा वाटमा सेतान्छिन् माका साया चोक्नु है। लु नाङ आउने बधे चेमा लेन गइगल छिटो छाटो चेमा हान्नु
औ कान्छ स्मरण गर्नु पर्यो त आफ्नो हक अधिकारको कुरो हलो।
ल है। अब खाना मूल भान्से हो।
आन याङदा त त्यो माङको
एकछिन अब एकछिनमा अब खाना चाहिँ बैदारा चार कलम याङका बाच्यो आम्चो ओदा ओको उन्नाउने फेरि ह्यानि उलो माङको ओको उन्ना चाहिँ ओको आम्चो ओदाङा सुङसा सेटमा वाटमा सेटमा ओदाङा आउने है। आम्चो साया चोकमा लाखा चोकमा ओदाङा सायाङा चोक्ने लाखाङा चोक्ने ओदा यसो फेरि फेरि सुबो गाजोदा तुप्सा मुन्ने चेप्सा मुन्ने है माका ल है। आम्चो लो हुवा भयो साया एक निङ है सबै धारा।
ओमोको लो आचुको साला
अब हुनु त
खाना दोवाङ
एउटा कुरो है, नाक छँदा छँदा ए मुख छँदा छँदा नाकको तारिफ नगर्नु अरे, काका बाउ हुँदा हुँदै आफू नबोल्नु अरे के भन्नु चाहिँ एउटा कुरो चाहिँ तै
होइन होइन कुसिने भलो उनका बाँगा नै उनका बाँगा नै बोलो, उनका बाँगा नै बोलो खाना दोवाङ चाहिँ हवाङ चाहिँ खाना के म अलिक तले लो साइला है उनका जिम्मा लो।
ल ल पैसाका नुनि अब मलाई ओको आनको आई आन्छा छोक्छ कर्म चलाउने ओदा तेरा सबै ओदा भद्रका ठाउँमा थियो खिमसुम हुनु माङ मलाई
त्यो पत्रकारहरू उता जानु न।
हजुर हजुर।
ओदा मलाई का ओदा आइकान्त नानानको कार्य कागज सबै धारा छेकुमा छाची नामी छाची दुख्छ बुवा सबै पैसा ओदा युङिनका कार्य चिन आनमा लगको उन्तिका युङमा उइसा ओको हान हान खिमसुङ होलुम याङ पनि है माका सबैजनाले है।
झार अक्षिलोलाई हासिन चिन्ने भन्ने पनि होला मा।
चिन्नु लागि हाँसिन्छ
होलुम याङ उक्छिन हासिन चिन्ने माङ्गोइ छिन्टै टुप्सा मुन्ने चेप्सा मुन्ने है।
ल है।
नल उइसाका ची भन्नु
अब यतातिर दाजुले गार्जियन
हो
पत्नी उहाँ लु दाजुले
बाङ्गाले नै गर्ने।
उनकालाई फेरि आनियङ अलेनङ है।
माइला
माइतमा गर्ने होला है। विभिन्न हाम्रो दरदाजुभाइ, इष्टमित्र, कुल कुटुम्ब होइन, छरछिमेक, मामा मावली सबैलाई बोलाएर आशीर्वाद दिने काम हामीले गऱ्यौँ होइन।
छोटो त
उहाँको दीर्घायु होस् होइन, उहाँ चाहिँ अब उहाँको चाहिँ अब सोचेका कुराहरू सबै पुगोस् होइन, उहाँले चाहिँ पूर्ण आयुदार उहाँले प्राप्त गरोस् भनेर हामीले चाहिँ आशीर्वाद दियौँ। ती सबै कुरोहरूलाई म्यानेजमेन्ट गर्नको लागि, व्यवस्थापन गर्नको लागि कसले के काम गर्ने, कसले के काम गर्ने, कसले के काम गर्ने, कसले यी कुराहरूमा सबै कुरोको रेखदेख र कार्य विभाजन गर्नको लागि हजुरले ठुलो भूमिका खेलिदिनु भयो, भतिजो ठुलो भूमिका। त्यस कारण तपाईँले पनि हिजो दिनभरि दुःख गरेर हरेक गरेर आफ्नो कामहरू विभिन्न किसिमकोहरूलाई तपाईँले चाहिँ अब एकातिर थन्काएर अब त्यो कति समस्या थियो होला, ती समस्याहरूलाई पनि थन्काएर यहाँ ठुलो तपाईँले एउटा अभिभावकको भूमिका खेल्नु भएकोमा होइन, यहाँको शिर नढलोस्, हाम्रो सायद चोङ्युङने फेरि फेरि काबु मालिदानिन्। यस्तै तपाईँ हाम्रो अब काम गइरहन्छ होइन, अब तपाईँको शिर नडुलोस् है।
बाबा बाङा मुन चर्को बाङ होला नि अब बाङाची छिनाची है। अब भाइ बहिनी थियो ओको त पर्दैन थियो, ओको भए मुवाखा
हजुर हजुर हजुर
नपर्ने थियो नै।
हजुर
अर्को अब त्यसमा अब साया चोकमा रिखी चोकमा ल अर्को अब सुम्तो दाङकामा लिसाता हो होइन।
हजुर हजुर
अब साया चोकमा युग्ली खाइसा ओकोङ्गो साया चोक्ने फुइसाङ्गा छाङसा युपा सामलाङ बाक्ताङ सावा रुगु रुगुङाने सावा मान्दा रिखी मान्दा यावा वसाङ सावा मान्दा रिखी मान्दा उङ्गानका हिमाल चुली सगर माथै साङाङ्गा त आन्छौ साया एप्ने है माका चुक खान्थ्यो।
हजुर।